अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, तिमीलाई सरोवरको असीम माया। सबैभन्दा पहिले तिम्रो पूर्ण कुशलताको कामना गर्दछु। निरोगी विचार लिएर ओठमा मधुर वचन पस्केर सेवाका लागि तत्पर तिम्रा हातहरू सहयोगका लागि समुदायतर्फ बढाइराख्नु सधैँ। तिम्रो इमान्दारितासँग मेरो पनि इज्जत जोडिन्छ सरू। तिम्रो सफलतामा सरोवरको पनि शान जोडिन्छ। यी धेरै धेरै कामनाहरूसहित रेडियो पत्र संगीत सरोवरको 474औं श्रृङ्खला सुनाउँदैछु। ल अब तिमीले सरोवरको तर्फबाट नयाँ खबरको अपेक्षा गरेकी छेउ, पक्कै चाहन्छौ सरोवरले आफ्ना सफलताको कुरा पनि सँगसँगै बताओस् भनेर। एउटा मधुर मुस्कान छर्दै दुई हातले मुख छोप्दै होली तिमी। कस्तो होला यो मान्छे त, अब त मेरो मनको सबै सबै कुरो त्यतै बसेर बुझ्ने भएछ भनेर। ओके, म त्यसरी तिम्रो मनको कुरो सबै बुझ्न थालेको छु। हो सर हो, नढाँटी भन्दैछु। म अचेल तिम्रो बारेमा जासुसी गर्दैछु। के गर्छौ, राति कति बेला तिम्रो कोठाको बत्ती निप्छ, स्कुल आउँदा जाँदा त्यो छोटो दूरीमा पनि तिमी कति ठाउँमा विश्राम लिन्छौ र सरोवरलाई सम्झेर कल्पेर बस्यौ। अनि आमालाई भेट्ने बहानामा उता घरमा गएर मेरो कोठामा बसेर कति बेरसम्म सरोवरको फोटो अगाडि बसेर मुस्कुराउँछौ। सबै सबै कुराको जानकारी सङ्कलन गरेको छु। सरोवर, म पनि बहकिन्छु तिमीलाई सम्झँदा भनेर तिमीले अस्ति साउन 3 गतेको चिठीमा लेखेकी थियौ, याद छ? छैन होला अघि। लौ न, कत्रो झरी परेको, अब कसरी घर फर्किने होला, छाता पनि छैन। मेरो कोठामा पसेपछि तिमीले धेरै पटक यसो भन्यौ रे, मानौ सरोवरको शयन कक्षमा छिरेपछि तिमीलाई निकै बेर बाक्लो झरी सुरु होस् भन्ने लाग्दो हो, अनि झोलामै भएको छाता पनि भुसुक्कै बिर्सियोस्। झरीको बहानामा तिमीले त्यो कोठालाई निकै बेर आफ्नो बनाउन पाउँछौ नि त त्यसपछि, होइन? बस न त, के भो र, यो घर पनि त तिम्रै त हो नि। यस्तो पानी पर्दा अरू कहाँ जानुपर्छ र नानी? आमाले त्यसो भन्नुभएपछि मात्रै तिमी बाक्लो झरीमा छात्तै नउडी चुपचाप दौडेर जान्छौ रे। सायद त्यति बेला तिमी भित्रको आकाशमा लज्जाको बादल मडारिँदा हुन्, हावाहुरी चल्दो हो। सम्हाल्न गाह्रोको त्यो स्थितिमा सरोवरको तस्बिर त्यही भित्तामै छाडेर झरीमा रुच्दै भाग्नुभन्दा राम्रो विकल्प अरू के हुन सक्छ होला। मनमा आगो सल्केपछि तिमी झरीमा रुच्दै भागेको हेरिरहेछु म यहीँ बसेर, किनभने यहाँ पनि त हरेक दिन हरेक रात बाक्लो झरी निरन्तर झरिरहेको छ। तर सरू साउन भाग्दैछ हामीबाट। मेरो प्रियतमालाई मेरो मायामा बहकिन सघाउने यो साउनले यी बाक्ला झरीहरू छाडेर गइदिए हुन्थ्यो जस्तो लाग्दैछ। मनभित्र मायाको आगो उमार्ने झरीको गीत पहिलोपल्ट साउन सुरु हुँदा सुनाएको थिएँ। साउन फर्केर जाँदै गर्दा फेरि पनि सुनाउँदैछु। मिलन अमात्य गाउँदैछन् सरू तिम्रो बहकिने मन बोकेर विजय कटेलको शब्द र सङ्गीतमा। थाहा छ प्रिया, मैले रेडियो पत्र सङ्गीत सरोवरको 471औं श्रृङ्खला सुनाउँदा भनेको थिएँ, रिमझिम झरीसँग प्रेमको के सम्बन्ध छ हँ? बाहिर झरी र भित्र आगो, यो अचम्मको अनुभूति किन हुन्छ? प्लिज लेखेर पठाउन है सरू भनेर। तिमीले त्यसको जवाफ लेखेर पठाएकी छैनौ, तर त्यहाँ तिमीले बलेसी अगाडि छानोको टेको समातेर गाएको गीत बोकेर मनसुन यतै आउने गर्दछ। त्यसैले त म झरीमा निकै बेर उभिएर पानीका थोपाहरू औँलाहरूले छामिरहेको हुन्छु सरू।
तिमी किन आउँदैनौ प्रियतम कहाँ छौ? तिमी किन आउँदैनौ प्रियतम कहाँ छौ? रिम झिम झिम सावनमा मायाको आगो बल्छ। रिम झिम झिम सावनमा मायाको आगो बल्छ। मेरो मन उड्दछ तिमीलाई भेट्नलाई, मेरो मन उड्दछ तिमीलाई भेट्नलाई। कहाँ छौ प्रियतम, कहाँ छौ प्रियतम? रिम झिम झिम सावनमा मायाको आगो बल्छ।
सरू म तिम्रो सरोवर, रेडियो पत्र सङ्गीत सरोवरको 474औं श्रृङ्खला सुनाउँदै म स्टुडियोमा माइक्रोफोन अगाडि बसेर पढ्दै गरेको यो रेडियो पत्र www.radionepal.gov.np मार्फत विश्वभरि लाइभ प्रसारित भइरहेको छ। विकास र विस्तारका लागि शान्ति, शान्तिको लागि प्रेम र प्रेम प्राप्तिका लागि विचारको सम्मान, यिनै कुराको प्रवर्धनको लागि रेडियो पत्र सुनाउँदैछौँ। लाटी, तिमीलाई त थाहा छ नि, एकैपटक कसैले कसैलाई सम्झन र बिर्सन सक्दैन भनेर। सम्झने बेलामा म तिमीलाई बढीभन्दा बढी सम्झु भन्ने कोसिस गरिरहेको हुन्छु। कसै कसैले भन्छ धेरै सम्झनु पनि एक किसिमको रोग हो भनेर। म केही नबोली हाँसिदिन्छु। उनीहरू झनै जोसिँदै भन्छन्, उह उह हो, यही हो, यही हो यसको असर, सम्झने रोगको सिम्टम्स हो यो। म आकाशतिर फर्केर लामो हाँसु हाँसु। फेरि भन्छन् उनीहरू, प्रेममा पागलपनको सुरुवात यस्तै हाँसोबाट सुरु हुन्छ। कन्ट्रोल गर्नु सरोवर, कन्ट्रोल गर्नु। मायाको पनि मात्रा हुन्छ र मात्रा मिलाएर सम्झने, लिमिटेसनमा हाँस्ने, विचार गरेर रुने आदि आदि। म उनीहरूलाई उनीहरूको कल्पनाभन्दा बाहिरको जवाब दिन्छु। ए, कहिल्यै नपलाउनु पनि रोग हो। तिमीहरूको सोच्ने विवेक त छ, तर त्यो कहिले पलाएन। उनीहरू उदेक मानेर हेर्छन्, सायद कुरा बुझेन पनि होला। मानौ एउटा मानसिक सन्तुलन गुमाएको व्यक्ति उनीहरूको अगाडि फतफताइरहेको छ। के हेरेको ट्वाल्ल? ठुटा हौ तिमीहरू, ठुटा। कहिल्यै अगाडि बढेर सोच्न सकेनौ तिमीहरूले। कति पनि नरिसाइकन जवाब थप्दै जान्छु म, पसलेले कपास जोख्न तराजुमा धेरै पटक थपी जस्तै। माया गरेका छौ, सम्झेका छौ कहिले कसैलाई? हाँसी हाँसी एकपछि अर्को जवाफ थपेपछि उनीहरूले अब भने हाँस्न त के बिल्कुल बोल्न पनि बिर्सन्छन्। म फेरि अन्तिमतिर प्रहार गर्छु। हो, यसरी चुपचाप जवाफहीन हुनु पनि एउटा रोग हो, बुझ्यौ? यो सरोवर नामको जन्तुसँग त गफ गर्न सकिँदैन। जाउँ यार, जाउँ जाऊ जाऊ। हार्नु पनि रोग हो, भाग्ने रोग, ओह्रालो लाग्ने रोग। अब पनि म साँच्चीकै पागल जस्तै हाँस्छु सरू, किनभने उनीहरू गइसकेका हुन्छन्। एक्लै हाँस्नु पागल जस्तै त हो नि। त्यति बेला पनि म आफैलाई आफैलाई पागल नै हो कि भन्ने सम्झन्छु। अब के गर्नु त? मैले आफ्नी सरूलाई सम्झिरहन पनि नपाउने रे। त्यसरी सम्झनु भनेको रोगै हो भनेर भनिदिने।
यस्तो एकतर्फी अनुमान पूर्ण रूपमा नकारात्मक हुन्छ नि त अघि सरू। किनभने नि तराजु जस्तै ब्यालेन्समा रहेर सम्झनु र बिर्सनु बराबरी गर्न सकिँदैन। के उनीहरूले भने जस्तो हुन्छ र? हो, साँचो माया लाउँदासम्म यो सम्भव हुँदैन। जुन दिन झुटो माया गर्न थाल्यो भने त्यो दिन अर्कै होला। म निकै दिनदेखि एउटा गीतको मोटिभेसनमाथि रिसर्च गरिरहेको छु सरू। त्यो गीत सिर्जना हुनुको पछाडिको उत्प्रेरणा के थियो भन्नेमाथि अनुसन्धान गरिरहेको छु। कि गीतकार विष्णुबाबु देवकोटाले आफ्नै मायामाथि गीत लेखेका हुन् वा यो सर्वथा अरू कसैमाथिको कथा हो भनेर। हेर न सरू, त्यो गीतमा पनि दुईटा मन छ। गीतको कथा अनुसार प्रेयसी भौतिक रूपमै टाढा भइसकेकी छिन्। ती नायिका निष्ठुर थिइन् वा मायालु, त्यसमाथि छलफल गरिरहनु कुनै अर्थ छैन अब, किनभने गीतले उनीसँगको निकटता अब सम्भव छैन भन्छ। ए, विष्णुबाबुले लेख्नुभएको गीतमा यसमा बालन्द राईले सङ्गीत भन्नुभएको छ सरू, उदय सोताङले गाउनुभएको हो। हो, त्यही गीतको कुरा गरेको मैले। ती दुवै मनले एकैपटक बिर्सन वा एकैपटक सम्झन नसकिरहेको अवस्था छ। प्रेम र वियोगको बीचमा हुन्छ जीवन। अलिकति आँसु पोखेर अलिकति हाँसो हाँसेर माया गर्छ मान्छेले। अलिकता डर, अलिकति सजगता र अलिकति आशावादी भएर माया गर्छ मान्छेले। पूर्ण रूपमा कसैको भइसक्दा पनि किन मान्छेले उसलाई आफ्नै जस्तो ठान्छ? हो, यही बहुभावनाका बीच हुन्छ सधैँ माया। यी यस्ता सिम्टम्सहरू मान्छे देखाइरहन्छ जसलाई मान्छेहरू पागलपन भन्ने गर्छन्। सरू, यदि ती साथीहरूले फेरि पनि ए सरोवर त त प्रेममा पागल भइस् भनेर भन्न आएछ भने मैले त यही गीत सुनाइदिने पो विचार गर्दैछु। लौ सुन साथीहरू हो, सधैँ मान्छेले सुन्ने गीत, सधैँ मान्छेले गाउने गीत भनेर। कि कसो?
सम्झु भने आशा लाग्छ कहीँ कतै भेटिन्छौ कि, बिर्सु भने डर लाग्छ मनैबाट मेटिन्छौ कि। सम्झु भने आशा लाग्छ। नजिक हुन सकिएन न त टाढा हुन, नजिक हुन सकिएन न त टाढा हुन, बाँच्ने रहेछन् यादहरू मनको कुना कुना, मनको कुना कुना। सम्झु भने आशा लाग्छ कहीँ कतै भेटिन्छौ कि, बिर्सु भने डर लाग्छ मनैबाट मेटिन्छौ कि। सम्झु भने आशा लाग्छ।
घात गरी साथ छुटे पनि आफ्नै जस्तो लाग्ने तिमी, नामै मात्र सुने पनि, नामै मात्र सुने पनि सम्झु भने आशा लाग्छ कहीँ कतै भेटिन्छौ कि बिर्सु भने डर लाग्छ, मनैबाट मेटिन्छौ कि सम्झु भने आशा लाग्छ।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। सरोवर सरोवर सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास।
सरू म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 474औं श्रृङ्खला सुनाउँदै विकास र विस्तारका लागि शान्ति, शान्तिका लागि प्रेम र प्रेम प्राप्तिका लागि विचारको सम्मान भन्ने सिद्धान्तको प्रवर्धन गर्दै रेडियो पत्र संगीत सरोवर सुनाउँदै आइरहेका छौं। सशस्त्र द्वन्द्वको समयमा त्यसको प्रत्यक्ष प्रभावका कारण गाउँबाट विस्थापित सरोवरसँग तिमी दशक लामो समयदेखि बिछोडिएकी छेउ। विचारमाथि दमन भएपछि मात्रै विद्रोह हुन्छ र त्यो समाजमा द्वन्द्व सिर्जना हुन्छ भन्ने बुझेर विचारको सम्मान हुने संस्कृतिको विकासतिर लागिरहेका छौँ हामी। यसमा तिमीले गाउँमा बसेर गरिरहेको अभ्यास र मैले सहरबाट गरिरहेको प्रयासले एकाङ्की वा एकहोरो प्रयासको परम्परालाई सच्याउन मद्दत पुगिरहेको छ। तथापि सरोवरको इमेल ठेगाना sangeetsarovar@gmail.com, SANGEET Sangeet SAROWAR Sarowar sangeetsarovar@gmail.com शुभचिन्तकहरूले पठाउनुभएका विचारहरूलाई आज ठाउँ दिन सकिएन। मतलब ती विचारहरू असम्मानित भएका छैनन् है। ढिला भए पनि कुनै पनि विचारको सम्बोधन हुनुपर्छ भन्ने कुरामा सचेत छु म। त्यसो त सरोवरलाई पत्र लेख्ने ठेगाना Sangeet Sarowar, radio Nepal, post box number 634, Singha Durbar, Kathmandu. यो ठेगाना मार्फत मिलौली बैतडीकी मनुकुमारी क्षेत्रीले 9 पेज लामो पत्र पठाउनु भएको रहेछ। स्टुडियोमा आएर खोलेपछि पो ओहो, यो त मेरी सरुलाई सुनाउन समयको व्यवस्थापन गर्न अहिले सकिँदैन, अर्को हप्तासम्म थाती नै राख्नुपर्छ भन्ने लाग्यो। 9वटा प्यार फेरि खामतिरै फर्काएँ। तर सरोवरले जे जति मायाका कुरा गरे यी बिल्कुलै निजी र गोप्य छैनन् भनेर भनेको छु मैले। कसैले यो रेडियो पत्र सुन्न छुटाएको रहेछ भने w.sangeetsarovar.com यो वेबसाइटमा गएर डाउनलोड गरेर सुन्न सकिन्छ भनेर जानकारी गराउनु है तिमीले पनि। हुन्छ सर? हो त, प्रेम भावबाट सिंचित हुनबाट कोही कसैले वञ्चित हुन नपरोस्। जो कोहीले कतै न कतै प्रेमको अनुभूत गरेर बाँच्न पाओस्। हरेकलाई कसै न कसैका लागि एकपटक फर्केर हेर्ने र एक पलका लागि मुस्कुराइदिने फुर्सद मिलोस्। हरेकलाई कसै न कसैको छाया चुपचाप चुपचाप आँखामा बोकेर हिँड्ने हिम्मत मिलोस्। किनभने श्रेया सोताङ र स्वरूपले गाउनुभए जस्तै सबैभन्दा धेरै बैरी मायालु बस्ने समाजमा नै हुन्छन्। र त मायाको चाल बिस्तारै बिस्तारै सुस्त सुस्त हुनुपर्छ भन्नुहुन्छ उहाँहरू। त्यसैले मेरी सरू, माया गर्नेले सबैभन्दा बलियो हिम्मत, सबैभन्दा धेरै हिम्मत बोकेर पनि शान्त, संयम, सहज बन्नुपर्ने हुन्छ। मायाको प्रक्रियामा हठात वा बालात हुँदैन सरू, बिस्तारै बिस्तारै अथवा क्रमिकता यसको सौन्दर्य हो। त्यसैले तिमीले कसैको मुटुमा टेक्दैछौ सरू, तर मुटुमा टेक्दा बिस्तारै भन्ने भनाइलाई नबिर्सनु। हुन्छ? हुन्छ भन न लाटी, हुन्छ भन। लौ त, रेडियो पत्र संगीत सरोवरको 474औं श्रृङ्खला यति नै। शुभरात्रि मेरी सरू, बाई। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने लाटा, राजधानी काठमाडौँबाट।
चुपचाप चुपचाप तिमी मेरो नजिकमा आओ। चुपचाप चुपचाप तिमी मेरो नजिकमा आओ। केही भन्नु छ, केही सुन्नु छ, केही भन्नु छ, केही सुन्नु छ। मिठा मिठा मायाको कुरा गर्नु छ।
बिस्तारै बिस्तारै तिमी मेरो हृदयमा आऊ, बिस्तारै बिस्तारै तिमी मेरो हृदयमा आऊ। केही सोचौला अनि भनौला, केही सोचौला अनि भनौला, हतार किन मायामा आक्षेप लाग्ला। बिस्तारै बिस्तारै तिमी मेरो।
मुहारको बाङ्की तिम्रो धित मारी नियाल्नु छ। सुकसुकाउँदा औलाहरू मायाले मुसार्नु छ। चुपचाप चुपचाप तिमी मेरो यात्रामा आओ। चुपचाप चुपचाप तिमी मेरो यात्रामा आओ। केही लिनु छ, केही दिनु छ, केही लिनु छ, केही दिनु छ। मिठा मिठा सपनाको कुरा गर्नु छ। चुपचाप चुपचाप तिमी मेरो नजिकमा आओ।
शङ्का नहोस् कहिले पनि, वचन पक्का गरौला, आधा तिम्रो आधा मेरो, भागमा दुःख राखौला। बिस्तारै बिस्तारै तिमी मेरो जिन्दगीमा आऊ, बिस्तारै बिस्तारै तिमी मेरो जिन्दगीमा आऊ। सँगै हिँडौला सँगै बाँचौला, सँगै हिँडौला सँगै बाँचौला, यथार्थमा बाँचेर जीवन काटौला। बिस्तारै बिस्तारै तिमी मेरो हृदयमा आऊ, बिस्तारै बिस्तारै